लट्टे साग मैले चाहिँ केलाउँदै। नमस्ते सेवा। अनि म चाहिँ तपाईँहरूको पार्वती राईनी आइसकेको छु न्यू ब्लग लिएर, न्यू डे। अनि कस्तो छ, सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि? म नि एकदम सन्चै छु। अनि मैले चाहिँ सुरु गरेँ है त छु मेरो भिडियो। अनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ छ दुध, यो चाहिँ मेरो बोतल लडेको छ। यहाँ चाहिँ छ दुध, मजाले तार, यसको तार चाहिँ आएछ। यो चाहिँ म चाहिँ घिउ बनाउनुलाई राख्छु है त। हिजो बनाएको मेरो चटनी हो। यहाँ चाहिँ कालो कालो देखेको चाहिँ यो चाहिँ खुर्सानी हो, डढेको कि धेरै अलिक डढेर अनि यस्तो भएको। यसरी राखिन्छ, सबै फोहोर छ है, यति राखिन्छ यी सामानहरू, प्लास्टिक यसरी राख्नु। कसले यस्तो मेरो त सफा गर्नुपर्ने, एक्लै भएर के भ्याइँदैन, छोरी मान्छे सबै भ्याउनुपर्छ काम, त्यही भएर के गर्नु अब, मान्छे छ भने पनि छैन एक्लै, त्यही भएर गाह्रो छ हौ गाह्रो। यहाँ चाहिँ मेरो साग, यहाँ चाहिँ मेरो चाहिँ यस्तो छ, भाँडाहरू धुनुपर्ने छ, एक्लै भएर भ्याइँदैन कति यस्तो छ, के गर्नु, छोरी मान्छे भएर गाह्रो छ नि, झन् काम गर्ने साथी नहुँदा त झन् गाह्रो हुन्छ। अब सब्जी बनाउँछु म। यसरी लट्टे साग मैले चाहिँ केलाउँदैछु है। यहाँ चाहिँ यहाँ देख्नु सक्नुहुन्छ, पानी म उमाल्दैछु लट्टे सागलाई। यहाँ चाहिँ अब बोइल गर्नुलाई ठिक्क हल्का स्टिम उयो गर्नुलाई क्या, त्यतिकै पकायो भने अलिक नमिठो हुन्छ नि त, त्यही भएर। यो बुढोले के सामान लिएर आउनुभएको छ, यो चाहिँ आँटा, यहाँ चाउचाउ उयो छ भुजा, नानीलाई लिटो छ, म चाहिँ नानीलाई लिटो दिन्छु यस्तो। यो चाहिँ सेरेल्याक्स लिटो हो, नानीलाई खान्छ। यहाँ चाहिँ छ साबुनहरू, देख्न सक्नुहुन्छ। मेरो पानी उम्लिसकेछ, मैले चाहिँ अब लाउनु लाग्छु। यहाँ चाहिँ छ मेरो साग, अब यसलाई चाहिँ मजाले स्टिम गर्ने, किनकि यतिकै आधा हुँदैन मजाले, त्यही भएर। अनि यो चाहिँ मजाले उमाल्नुपर्छ, त्यतिकै लगायो भने यसको पानी आउँछ, यसलाई उमाल्नुपर्छ नि त, त्यही भएर। कसले यस्तो गर्नुहुन्छ कि डाइरेक्ट लाउनुहुन्छ? म चाहिँ यस्तो गर्छु, पहिला पहिला चाहिँ उ गर्थेँ, त्यतिकै लाउँथेँ, त्यो पानी चाहिँ यत्तिकै हुने कि, त्यही भएर म चाहिँ यसरी लाउँछु। हेर्न सक्नुहुन्छ, यसरी चाहिँ उमाल्ने हो है त गाइज। निकालिसकेको छु, यहाँ चाहिँ उयोमा राखेको छु। अनि यहाँ चाहिँ कलर, यस्तो कलर आउँछ। मैले चाहिँ यहाँ लगाइसकेको छु। छोरी चाहिँ कति चकचक गरेको। साग भइसक्यो। म चाहिँ चामल केलाउँदैछु। हाम्रो चामल चाहिँ सिद्धिनु लाग्छ, त्यही भएर केलाउँदैछु। हामी चाहिँ यो आफ्नै बारीको चामल खान्छौँ, अनि घरकै चामल किन्दैन कहिले नि, म चाहिँ कहिले नि किन्दैन, घरकै चामल खान्छौँ। अनि यो चामल चाहिँ सिद्धिनु बित्तिकै केलाउने, अनि फेरि सुकाउने, पिन्ने, खाने, यही हो। त्यति उयो पनि छैन, राम्रो चामल चाहिँ राम्रो खालको छ हाम्रो चाहिँ। नाम चाहिँ थाहा छैन मलाई यो चामलको चाहिँ। यो दाल चाहिँ यति हुन्छ, दाल चाहिँ दाल राख्दा नि भयो, नराख्दा नि भयो। होइन, यो त मैले केलाइसकेको छु, यो धान त त्यति छैन त, दाल मात्रै धेरै छ क्या यहाँ। धान त त्यति छैन पो रहेछ।
छैन त त्यति। यहाँ छ एक ढङ, यो केलाउनु पर्ने छ। अनि यहाँ छ। यो चामल केलाइसकेँ। यो चाहिँ पुरानो हो, पोहोर सालको हो। अनि एक वर्षभन्दा बढी भइसक्यो होला यो खाएको। हामीले खाइ नसक्ने हुन्छ कि यो धान चाहिँ, किनकि हामीले चाहिँ बेच्दैन, घरमै खान्छौँ नि त त्यत्रो। अनि नयाँ चाहिँ खाँदैन हामी, पुरानो भएर चाहिँ खान्छौँ, किनकि बाबालाई खानु हुँदैन, सुगर छ, त्यही भएर यति पोखेछ। यो चाहिँ चारो कुखुरालाई। नयाँ चाहिँ खानु त मन लाग्छ, तर बाबा खानु मिल्दैन अब, त्यही भएर सुगर छ नि त, त्यही भएर। अनि उहाँलाई चाहिँ पुरानो चामल मात्रै खानुहुन्छ, त्यही भएर हामी चाहिँ यस्तै छ मेरो। अब यो उता लानुपर्ने छ, भोलि पनि केलाउनु पर्ने छ। अनि यो सबै पुरानो अझै छ पाँच बोरा। म चाहिँ नानी लिनु जाँदैछु।
नानीको स्कुल चाहिँ यहीँ नजिक छ। अनि हामी चाहिँ लिनु सधैँ जान्छौँ है, बाउ म चाहिँ गइरहेको छौँ। आज चाहिँ म गएको, चामल सबै केले सकेर चाहिँ। अनि नानी चाहिँ बाहिर बसेर रुँगिरहेको छ नि, त्यही भएर म चाहिँ गएको। अनि त्यता हेर्नु त, नानी त अगाडि बसिरहेछ। अनि मैले चाहिँ भिडियो नगरेको, त्यो बसिरहेको हेरेको थियो र अनि अरू अरू नानी लिएर जाँदै थियो।
ल हिँड, जानेलाई झोला बोक्ने। छिटो छिटो। के भयो हँ? ऊ को रुँदैछ पर? छिटो हिँड, ल छिटो हिँड, छिटो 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 हिँड हिँड। हिँड, नानी बोक्छु ल, यो लग। छिटो छिटो। अब यी भूत जस्तो बनाएछ कपाल। छिटो हिँड। मेरो छोरी सिरिया गुन्डीमा मलाई बोक्नु लाग्यो। सिरियाले मलाई बोक्नु लाग्यो। सिरियाले मलाई बोक्नु लाग्यो। सिरियाले मलाई बोक्नु लाग्यो। सिरियाले हात्ती के हो? हिँड छिटो। अघि यहीँ को को खुट्टा आया भएको थियो यहाँ बिचमा। यहाँ आउनु छिटो। को को उगाडेर छिटो। यता आऊ, यता छिटो। फेरि म गएँ, तिमी यस्तै गर्छौ भने। जाऊ, को को आऊ। ऊ को को बाहिर मैले छोडेछु, आऊ त। छिटो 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 आऊ। म गएको है, को को ऊ आए, को को छिटो आऊ। ल म गएको है, तिमीलाई को को आफै लान्छ नि फेरि। छिटो आऊ। म गएको, पापाले पाया गर्छ फेरि।
चाहिँ यस्तो थप्चो गर्छ कि मेरो छोरा मान्दैन। अनि ऊ चाहिँ दोकानतिर जानु खोज्छ कि, त्यही भएर मैले चाहिँ सिकुना ल्याएर छु, त्यो उतै छ अहिले, यहीँ छ। म चाहिँ थुक्पा बनाउँदैछु, बेलुकाको खाना थुक्पा। आज चाहिँ थुक्पा खानु लगाएको हामी। यस्तो छ। प्याज मैले बनाइसकेको छु र चना। यहाँ चाहिँ छ मेरो आलु। आलु चाहिँ उसिनेर मजाले मैले बोक्रा त निकालिसकेको छु। अनि यो पनि छ, फेरि मासु पनि ल्याउने भन्नुहुन्छ, अब के गर्नु, यो मासुसँगै सबै मिक्स गरेर ल्याउँछु म। यहाँ धनियाँ अनि यहाँ चाहिँ प्याज छ। यो चाहिँ भरे थुक्पामा चाहिँ लगाएर खानुलाई। मैले चाहिँ सुप पनि बनाइसकेको छु, त्यसको भिडियो चाहिँ बनाउनु पाइनँ, त्यही भएर अहिले चाहिँ म यहाँ थुक्पाको सुप देखाउनु गइरहेको छु। मेरो थुक्पाको सुप रेडी भएपछि यहाँ चाहिँ मासु, आलु, चना सबै मिक्स गरेको छु मैले। यो उम्लिनु बाँकी टाइम लाग्छ, म भरे देखाउँछु। मेरो थुक्पाको सुप चाहिँ उम्लिन थालिसक्यो। यस्तो छ, सादा तरिकाले मैले बनाएको। यहाँ चाहिँ आलु, मासु अनि चना छ, सबै मिक्स गरेको मैले चाहिँ। सादा, कलर पनि छैन, सादा बेसारको मात्रै। यस्तै हामीलाई ठिक हुन्छ। त्यसो म कलर सलर नलाउने, यत्तिकै थुक्पाको सुप सादा मनपर्छ नि त, अर्जिना सर्जिना केही नलाउने, त्यति मसलाहरू मात्रै, त्यो नि घरकै पिनेको मसला। आजको मेरो भिडियो चाहिँ यति नै, बाई बाई। अर्को मेरो भिडियोमा चाहिँ आउनेछु म।